के भयो भाइलाई, के भयो?
के भयो के भयो भन्नाले यहाँ अनि के भयो
बा धन्न आउनु भएछ तपाईँ, हेर्नु न, हेर्नु न, उठ्ने हुन्न।
के भयो के भयो?
उहाँ हेर्नु न, उहाँ काम गर्नु जानुभएको त के भयो भयो, अचानक ढलेको अवस्थामा पाएँ मैले।
अब यसलाई चाहिँ यहाँ यसरी ढिलो गरेर राखेर हुँदैन, बुझ्यौ? को को छ इष्टमित्र यताउति बोलाएर उसलाई चाहिँ ओखती पानी गर्न लानुपर्छ, न अस्पताल लानुपर्छ, नभए साह्रो पर्छ।
कहाँ लानु?
यस्तो घाममा काम गर्दाखेरि कमसेकम केही ओढेर केही यसो गरेर गर्नु पर्थ्यो नि, अलिकति याद गरिदिनु पर्थ्यो। लु छिटो गरौँ।
हेर्नुहोस् हेर्नुहोस्, यता हेर्नु राम्रै छ, त्यस्तो नराम्रो छैन, आत्तिनु पर्दैन। त्यस्तो जिब्रो देखाउनुहोस् त भाइ, अलिअलि जिब्रो देखाउनुहोस्, अलिक थाल्नु, जिब्रो देखाउनुहोस्। ठिकै छ, अलिक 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 आराम भयो हो भाइ। खै देखाउनु त फेरि जिब्रो देखाउनुहोस्, खै देखाउनुहोस्। ठिक छ ठिक छ, आत्तिनु पर्दैन, डराउनु पर्दैन। यो बेलामा चाहिँ धेरै घाम लागेपछि हाम्रो ब्रेनमा हिट हुन्छ, धेरै हिट पुगेपछि हिट स्ट्रोक भन्छ, त्यसले चाहिँ त्यो खतरा पनि हुन्छ धेरै भयो भने चाहिँ होइन, ब्रेन पनि समस्या, मुटुमा समस्या, अरू कलेजो समस्या, सबै शरीरको अङ्गहरूमा समस्या ल्याउन सक्छ।
हजुर
त्यसले गर्दा हिट स्ट्रोक, हिट भएको बेला चाहिँ हामीले धेरै घाम लागेको बेला चाहिँ हाम्रो बारीमा काम गर्नु हुँदैन। काम गर्नै पऱ्यो भने पनि साँझ पख, बिहानको समय र बेलुका समय गर्नु पऱ्यो। यो गर्मी महिनामा त्यो पनि बिहान बेलुका घाम चर्को भएकोले खेतमा लगाउने ठुलो टोपी हुन्छ नि, त्यो अब या छाता ओढेर काम गर्न सकिँदैन, छाता ओढ्ने होइन भने पनि ठुलो टोपी लगाएर काम गर्ने, काम लामो समय एकोहोरो नगर्ने, केही काम साम गर्ने, आफूलाई अलिक गर्मी बस्थ्यो जिउ चिटिएर भएपछि फेरि शीतलमा रुखको छारीमा गएर बसेर त्यसरी काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
अनि यो बेलामा चाहिँ हामीले चिसो पदार्थहरू चाहिँ होइन, चिसो पानीहरू, पानी मजाले खानेकुराहरू, झोल पदार्थहरू मजाले खानुपर्ने हुनसक्छ। अब फेरि एकपल्ट भयो फेरि पनि दोहोरिन सक्छ होइन, दोहोरियो दोहोरियो भने खतरा पनि हुन्छ। अहिले अवस्थामा सामान्यमा आइसक्नु भएको छ, अब फेरि पनि यस्तो नआउन लागि चाहिँ त्यो गर्नु होला। अब त्यो भइहाल्यो भने तुरुन्त तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि शीतलमा लाने, शरीरका टाइट लुगाहरू एकदम खोलिदिने, भिडभाड नगर्ने, सर र हावा लाने ठाउँमा राख्ने, पानी अब त्यो हामीसँग त आइस हुँदैन खेतबारीमा त, धाराकै पानी चिसो पानी पुसपास गरिदिने है, अनि बसाएर नराख्ने, टाउको अलिकति तल पारेर खुट्टा अलिकति उठाएर यसरी यही पोजिसन भए पनि कमसेकम राखेर पानीपट्टिहरू गरिदिने, छाती सास फेर्न सजिलो पार्नुपर्छ है। सकिन्छ भने देब्रेपट्टि कोल्टो पार्छ भन्छ, किनभने यतिकै पारेर बिहोस भइहाल्नु भने त सर्किने सम्भावना हुन्छ। त्यसले गर्दा देब्रे कोल्टो पारेर चाहिँ रालहरू छ भने गर्दा यसो मुख हेरेर धेरै ज्यात्नु हुँदैन, मुख चलाउनु हुँदैन धेरै है, फेरि जबरजस्ती तान्ने दाँत किडो भनेर त्यो आ गर्ने भने चाहिँ गर्नु यसो हेरेर जिब्रो टोकेको छ कि यसो हेरिदिने, त्यो सहज पारिदिने। त्यति गर्दा ओर्दा र यसो कोल्टे पारेर पानी सानी यसो पुसपास गर्दा ओर्दा लगभग धेरै मान्छेहरूलाई होस आइहाल्छ। होस आएपछि अब फेरि बेहोस हुनुभएको छ अनि फेरि पानी खुवाउनु भनेको छ, बेहोसी अवस्थामा फेरि पानी खुवाउनु हुँदैन। त्यो अवस्थामा पानी खुवायो भने हाम्रो पेटमा जाने ठाउँमा फोक्सोतिर जान्छ र सर्किने र अर्को समस्या चकिङ हुनसक्छ। त्यसले गर्दा खानेकुराहरू पनि ऊ होसकोले खान सक्नु सोधेपछि उसले टाउको हल्लाएपछि बसाएर मात्रै अनि पेय पदार्थ चिसो पानीहरू अब के छ त्यो हो त्यो खुवाउनु भयो भने र पुसपास गर्नुभयो भने योबाट हामी बच्न सकिन्छ। तर बच्नु रोग लाग्नुभन्दा अगाडि रोगको बाटो छेक्नुपर्छ भन्छु हामी चाहिँ। अब काम गर्ने समय नै गऱ्यो भने चाहिँ बिहान र बेलुका गर्नै पऱ्यो भने एकछिन गर्ने, ठुलो टोपी लगाउने, शीतलमा गइहाल्ने, त्यसो गर्नु भने यो समस्या फेरि पनि दोहोरिँदैन है त।
के हो आज काममा नजानु हुने? अस्ति त खानै नखाइकन लाग्दै हुनुहुन्थ्यो त, के हो काम छैन के हो आज चाहिँ?
होइन नि, अब त मैले चेतेँ नि, पुरै घाम कम भएपछि मात्रै जान्छु म।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।